नमस्कार दर्शकवृन्द, म सन्दीप यादव कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। नेपाली समाजको सबैभन्दा खराब विकृति मध्येको दाइजो प्रथा पनि एक हो, जसले नेपाली छोरी चेलीको जीवन दुष्कर बनाएको छ। एक दशक अगाडि साइकल, घडी र रेडियोसम्म लिएर विवाह गरेको पुस्ताले अहिले आफ्ना शिक्षित छोरीको विवाहका लागि जिन्सी गरगहनासँगै लाखौँ रुपैयाँ दाइजोका रूपमा दिनुपर्ने बाध्यतामा छ। परम्परा धान्न र समाजमा इज्जत बचाउनैकै लागि भए पनि घर घडेरी बेचेर वा ऋण लिएर विवाह गर्ने चलन बढ्दा आर्थिक विपन्न परिवार झनै मारमा पर्ने गरेका छन्। कैयौँ व्यक्तिहरूले त दाइजोको ऋण तिर्न नसकेर आत्महत्या समेत गरेका छन्। दाइजोका कारण घरेलु हिंसाका घटना त भएका छन् नै, कतिपय महिलाले भने यसैका कारण अकालमा ज्यान गुमाउनु परेको छ। जितनी देवी माझी एउटा प्रतिनिधि महिला हुन् जो चरम गरिबी र पैसाको अभाव, त्यसैमाथि दाइजोको धेरै मागले गर्दा जवान भइसकेको छोरीको बिहे गर्न सकिरहेको छैन। आउनुस् उनको कथा हेरौँ।
मधेस प्रदेश अन्तर्गत पर्ने रौतहट जिल्लाको गढीमाई नगरपालिकाको ग्रामीण परिवेशमा लक्ष्मीपुर नाम गरेको एउटा गाउँ छ। यही गाउँको मुटुमा मानिसहरूको साधारण जीवनको बीचमा एउटा परम्परा छ, जसले अनगिन्ती परिवारहरूको जीवनमा गहिरो छाप राखेको छ। त्यो हो दाइजो प्रथा। आज हामी तपाईलाई जितनी देवी माझी र उनका छोरीहरूको मार्मिक कथा देखाउन गइरहेका छौँ, जसले यस पुरानो अभ्यासको भार सहनु परेको छ। जितनी देवी माझी एक आमा जसले आफ्ना छोरीहरूलाई खुसीसँग विवाह भएको हेर्ने सपना देखेकी छन्। उनी गरिबी र सामाजिक दबावको चक्रमा फसेकी छिन्। स्थिर रोजगारको अवसर नभएकाले माझी परिवार मौसमी कृषिको भरमा पर्छ, जसले जीविकोपार्जन मात्र पनि मुस्किलले हुने गर्छ। प्रत्येक दिन जितनी देवी र उनका छोरीहरू चर्को घाममा खेतमा काम गर्छन्। उनीहरूले कमाएको पैसा तिनको आधारभूत आवश्यकताहरू पूरा गर्न मात्र पनि पर्याप्त हुँदैन। यस सङ्घर्षको बीचमा दाइजोको मागले उनीहरूको बोझ थपिदिएको छ। नेपाली समाजमा अविवाहित छोरीहरूलाई प्राय बोझको रूपमा हेरिन्छ। त्यसमा पनि उनको समुदाय झन बढी पिसिएको छ। कानुनी र शारीरिक रूपमा उमेर पुगेपछि छोरीहरूको विवाह गराउने दबाव अभिभावकमा धेरै हुन्छ। तर जितनी देवीका लागि अत्याधिक दाइजोको मागले छोरीको विवाह कहिल्यै पूरा नहुने सपना जस्तै बनिदिएको छ। हरेक रात उनी भगवान सामु प्रार्थना गर्छिन्, उनका छोरीहरूले खुसी पाउन्। जितनी देवीका छोरीहरू विवाह गर्ने उमेरको भइसकेका छन्। उनीहरू अहिले निराशाको अवस्थामा छन्। नयाँ जीवन सुरु गर्ने सपना दाइजोको असह्य मागले सफल पारिदिएको छैन। उनीहरूको आँखामा हामी यस उत्पीडनपूर्ण परम्पराबाट मुक्ति पाउने अठोटका साथै परिवर्तनको मौन याचना देख्छौँ। दाइजो प्रथाले दिएको पीडा मात्र माझी परिवारको कथा होइन, यो राष्ट्रभरिका अनगिन्ती परिवारहरूको कथा हो। यो एक परम्परा हो जसलाई केवल शब्दमा मात्र होइन, विभिन्न योजनाबद्ध कार्य गरेर उन्मूलन गर्नुपर्छ। हाम्रा छोरीहरूको जीवनमा परिवर्तन ल्याउन हामी सबै मिलेर आवाज उठाउँ।
एगो कमासुत बा, खर्चा पुगबे न करैया, त केना बेटीके विवाह करू।
घरमा कमाउने मान्छे एउटा मात्र छ।
अब ओहीमे 200 बनिहारी होइ छै तऽ ओहिमे तेल साबुन जोड़ी, कपड़ा लत्ता जोड़ी, कि बेटीके विवाह करू।
घरखर्च पुग्दैन। कसरी छोरीको बिहे गर्ने? कमाउने ज्याला 200 मात्र हुन्छ। त्यसमा के के गर्ने?
आ उहे भेल कोदारि चलेलक, आरी पर माटि उटी धयलक आ
नुन तेल किन्ने कि लत्ताकपडा किन्ने कि छोरीको बिहे गर्ने? श्रीमान कोदालोको काम गर्छन्, रोपाइँको पनि काम गर्छन्।
अपने कोदारि भेल। आ रोपनी कमैनी लगलक तऽ रोपनी कमैनी कैली सब घरेमे।
म धान रोपाइँको बेला धान रोप्छु, अरू बेला घरमा बसेको हुन्छु। दुई छोरी बिहे गर्न जवान भइसकेको छ। कसैले ऋण दिन चाहन्न कि उनीहरू गरिब छन्, दिन सक्दैन।
कमाएवला दुगो बेटा हलै तऽ सूरतसँ कमाए लगलक। तऽ उहो कमायलक तऽ
खेतबारी पनि छैन, कमाएर खान्छ। ऋण दियो भने उनीहरू हामीलाई कहाँबाट कसरी दिन्छ?
कम दैलक तऽ ओहिमे कर्जे पैसा वलाके देबेके पड़लक। कर्जे पैसा कारके खाइ छै तऽ ककरो देबेके पड़ै छै।
उनीहरूसँग सध्दैन। कसरी छोरीको बिहे गर्ने?
आ ओहिमे सब चीज जोड़ेके कपड़ा लत्ता अब 10,000 लैलक, 5,000 लैलक।
दाइजो 1 लाख नगद र एउटा मोटरसाइकल माग्छ।
दर्शकवृन्द, हामीले जितनी देवी माझीको कथासँगै सिङ्गो नेपाली समाजको चित्र हेर्यौँ। जितनी देवी माझी, जसको बस्नलाई बलियो आवास छैन, खानालाई घरमा अन्न छैन, अन्न उब्जाउनलाई खेतबारी छैन, उनी ऐलानी जग्गामा बसोबास गर्छिन्। नेपाली समाजमा यस्ता कैयौँ प्रतिनिधि महिला छन् जो आफ्नो छोरीको बिहेको लागि दिने दाइजोले पिसिएका छन्। आजको यसै अङ्कमा हामीले मल्लिक समुदायको जीवनको कथा पनि समेटेका छौँ। मल्लिक समुदाय मधेस प्रदेशको विभिन्न ठाउँमा छरिएर बसेका छन्, जसको आफ्नो छुट्टै पहिचान र इतिहास छ। यो समुदायले मुख्य दुई पेसा गर्छन्, सुँगुर पालन र बाँसको सामग्री उत्पादन गरेर गाउँघरमा बेच्नु। मल्लिक समुदाय मधेस प्रदेशकै सबैभन्दा पछि पारिएको समुदाय हो। इतिहासको लामो कालखण्डदेखि आफ्नो पहिचान र अधिकार स्थापित हुने आशा बोकेर बसिरहेका छन् उनीहरू। रिता मल्लिक मल्ली समुदायका एक प्रतिनिधि पात्र मात्र हुन्। उनको पुर्ख्यौली पेसा हो बाँसको सामग्री उत्पादन गरेर बेच्नु। पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको बाँसको काम उनको पेसा मात्र होइन, उनको संस्कृति र पहिचान पनि हो र मल्लिक समुदायको जीविकोपार्जनको माध्यम पनि। समाजमा व्याप्त जातीय विभेद र जातीय छुवाछुतका कारण उनीहरू अन्य व्यवसाय वा काम पाउँदैनन्। उनीहरूले खोलेका पसलहरूमा दलितले छोएको भन्दै ग्राहक आउँदैनन्। घरभित्र छिर्न नपाउने भएकाले उनीहरूलाई रोजगार वा मजदुरीमा बोलाइदिँदैन, जसले गर्दा उनीहरूको जीविकोपार्जन नै मुस्किल भएको छ। यति बेला सिङ्गो मल्ली समुदाय जसो तसो सास मात्र बचाएर बाँच्न बाध्य छ। आउनुस् मल्लिक समुदायको कथा हेरौँ।
हाम्रो देश नेपालको शान्त कुनामा व्यस्त सहरहरूबाट निकै टाढा रिता मल्ली र उनको समुदायको मन छुने कथा छ। यो गरिबी, बेरोजगारी र गहिरो रूपमा जरा गाडेर बसेको जातीय छुवाछुत र भेदभावको कथा हो, जसले मल्ली समुदायलाई अझै पनि सताउँछ। रिता मल्लीसँग भेट्नुहोस्। गढीमाई नगरपालिका 2 की एक सीमान्तकृत दलित महिला हुन् उनी। उनको परिवार यस समुदायका अरू परिवार जस्तै बाँसबाट ढाकी बिना बनाउने काममा निर्भर छ। मल्लीहरू हस्तकलामा निकै पोख्त छन्। बाँसलाई सुन्दर र उपयोगी उत्पादनमा परिणत गर्दै त्यसैको आम्दानीबाट गुजारा चलाउँदै आएका छन्। तर यो कला जुन गर्वको स्रोत हुनुपर्ने हो, यसले उनीहरूलाई केवल अस्थायी राहत दिएको छ। बाँसको कामसँगै सुँगुर पालन पनि मल्ली समुदायको आम्दानीको अर्को स्रोत हो। तर सुँगुरहरूको बारम्बार मृत्यु हुने हुँदा क्षतिपूर्ति नपाउँदा उनीहरूको आर्थिक समस्या झन गहिरो बन्छ। बाँसका उत्पादनहरू बिक्ने मुख्य सिजन केही महिनाको मात्र हुन्छ। बाँकी समय उनीहरू स्थायी रोजगार खोज्न सङ्घर्ष गर्छन्। यस समुदायले सामना गर्ने पीडादायक चुनौती केवल गरिबी वा बेरोजगारी मात्र होइन, मुख्य समस्या त छुवाछुतको पीडा पनि हो। यस गाउँमा विभिन्न रोजगारीको सम्भावना भए पनि गहिरो रूपमा जरा गाडेको भेदभावको कारण यस समुदाय अरू व्यवसाय गर्न असमर्थ छ। मानिसहरू मल्ली समुदायका उत्पादनहरू किन्न इन्कार गर्छन्, किनभने दलितले बनाएको छुएको सामान उनीहरूको उपयोगिता बाहिरको कुरा हो भन्ने समाजको बुझाइ छ। रिता मल्लीका दुई छोराहरू आफ्नो घर नजिकैको सरकारी विद्यालयमा अध्ययन गर्छन्, उज्जवल भविष्यको आशामा। तर विद्यालयमा पनि उनीहरूले भेदभावको पीडा भोग्छन्। सहपाठीहरूले उनीहरूलाई अलग व्यवहार गर्छन्, जसले उनीहरूको पढाइमा ध्यान दिन कठिन बनाउँछ। रिता मल्लीको कथा एक साझा आह्वान हो, समानता र छुवाछुतको उन्मूलनका लागि एक अनुरोध पनि। यस्ता पुराना अभ्यासहरू अझै पनि अस्तित्वमा हुनु अस्वीकार्य छ।
काम ये दौरा सुपली बिनेले दोसर काम ना बा हमनी के रोजगार।
डाला ढकिया बनाउने काम गर्छु। हाम्रो अरू कुनै काम र रोजगार छैन। सुँगुर पनि पाल्छु, तर सुँगुर बेला बखतमा बिरामी भएर मर्छ। डाला ढकिया बनाउने सिजन फागुन, वैशाख र छठ हो। भदौमा हाम्रो सामान बिक्री हुँदैन। अरू बेला यस्तै बसेको हुन्छु। ऋण लिएर परिवारको लालनपालन गर्छु। हाम्रो घिरौला किन्दैन। अरू कुनै रोजगार गर्दा हाम्रो सामान नै किन्दैन। मिठाई पसल गर्दा हामीले छोएको मिठाई किन्दैन। हामी के काम गरी खाऊ?
दर्शकवृन्द, हामीले मल्लिक समुदायको जीवनको कथा हेऱ्यौँ। उनीहरूलाई सामाजिक भोज भतेरमा सामेल हुन दिँदैनन्। उनीहरू सधैँ बहिष्कृत हुन्छन्। उनीहरू मधेस प्रदेशकै कथित उच्च जातिबाट वर्षौंदेखि दैनिक रूपमा थिचोमिचो र अपहेलित हुँदै आएका छन्। यसले उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई ठुलो चोट पुर्याएको छ। कोशिला देवी राम, जो चरम गरिबी र पैसाको अभावले गर्दा जीवनको सबैभन्दा प्रिय मान्छेलाई बचाउन सकिन। उनले आफ्नो श्रीमानलाई बचाउन आफूले सकेसम्म प्रयास गरिन्, तर त्यो फलदायी रहेन। विडम्बना, श्रीमान संसारबाट बिदा हुनु पर्यो।
गढीमाई नगरपालिकाको साधारण गाउँले जीवनको बीचमा गहिरो कठिनाई र धैर्यताको कथा कौशिला देवी राम, एक महिला जसले जीवनमा धेरै कष्टहरू भोगेकी छन्। करिब 3 वर्ष पहिले उनले आफ्नो पति गुमाएकी थिइन्। उनले आफ्नो श्रीमानलाई के रोग लागेको थियो भन्ने समेत थाहा पाइनन्, किनकि यो गरिब परिवारले आफ्नो पति आफ्ना बालाई हस्पिटल लग्ने ल्याकत राख्दैन। पति गम्भीर रूपमा बिरामी हुँदा स्थानीय महाजनबाट ऋण प्राप्त गर्नका लागि गरेको निराशाजनक प्रयास उनको मनमा सधैँ आइरहन्छ। सरकारको सहयोग त एक दूरको आशा थियो, जुन कहिल्यै पूरा भएन। हालै उनका दुई छोरीहरूको विवाहले कौशिला देवी रामको परिवारलाई आर्थिक बोझ थपेको छ। यी विवाहहरू पश्चात आएको ऋणको बोझ धेरै ठूलो छ। एक स्थिर आम्दानी नभएको विधवा महिलाका लागि लगभग असम्भव चुनौती जस्तै। कुनै रोजगारका अवसरहरू नभएकाले दैनिक खर्च व्यवस्थापन एक निरन्तर सङ्घर्ष बनेको छ। कुनै कुनै दिन त उनीहरू खाली पेट सुत्छन्। कौशिला देवी रामका बच्चाहरू गरिबीको चक्रमा फँसेका छन्। उनीहरूको शिक्षा आधारभूत आवश्यकताहरूको अभावले रोकिन पुगेको छ। कपी किताब बिना उनीहरूको उज्जवल भविष्यको सपना हराउँदै गएको छ। यो दुखद स्थिति मात्र एक परिवारको कथा होइन, यो राष्ट्रभरिका अनगिन्ती एकल महिला र उनीहरूका बच्चाहरूको साझा कथा हो।
अब पैसा न जुटलै त मर गेलै। अब गरीब आदमी रहली, अब गाउँ घरमे पैसा न देलक।
श्रीमानको उपचारको लागि पैसा जुटाउन सकिन। श्रीमानको मृत्यु भयो। गरिब भएकोले गर्दा गाउँघरमा पैसा दिएन। छोरीहरूको बिहेको लागि लिएको ऋण 2 लाख बाँकी नै छ। श्रीमानलाई कुन रोग लागेको थियो हामीलाई थाहा नै भएन। त्यो त डाक्टरलाई नै थाहा होला। पैसा नै थिएन, केले उपचार गराउँथे? केही छैन। एलानी जग्गामा छु। गाउँ गाउँबाट ऋण लिएर गार्जियनको कामक्रिया गरे।
घरमा ऋणी आएर गाली गर्छन्, झगडा गर्छन्, पिट्छ पनि। अब म के गरौँ? छोराहरू सहयोग गर्दैन।
दर्शकवृन्द, हामीले कोशिला देवी रामको दर्दनाक कथा हेऱ्यौँ। यति बेला उनी आफ्नो मनमा श्रीमानको सम्झना बोकेर बाँचिरहेकी छिन्। कोशिला देवी रामलाई अब श्रीमानको याद मात्र बाँकी छ। सामाजिक समस्याको रूपमा रहेको दाइजो प्रथाको समाधानको विषयमा हामीले माननीय अब्दुल खान र गढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। माननीयज्यू नमस्ते।
नमस्कार। नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मान्यज्यू, हाम्रो नेपाली समाजमा दाइजोको वर्षेनी हुने घटना बढ्दो क्रममा छ, हैन? र दाइजोको माग पनि बढ्दो क्रममा छ। यति हुँदा पनि यो विषय संसदमा किन उठ्दैन, किन यो बहसको विषय बन्दैन सङ्घीय संसदमा?
खास गरी यो जुन विषयवस्तु तपाईँले उठाउनु भएको छ, वास्तवमा यो विकृतिकै रूपमा रहेछ र यो समस्या के हो भने बढ्दो क्रममा रहेको छ। नियन्त्रण हुनुपर्ने ठाउँमा झन् विकृतिकै रूपमा अनेकौं स्वरूपहरू लिएर यसले बढ्दो क्रममा चाहिँ गइरहेको छ समाजमा। तर वास्तवमा सदनमा र विभिन्न विषयगत समितिहरूमा यस विषयमा बहस नहुनु, छलफल नहुनु एउटा यो कारण हो, अवश्य नै हो। तर के छ भने कुरै उठ्दैन भन्ने छैन,
बहस बन्दैन,
बहस बन्दैन, बहस बन्दैन र कुनै एउटा यो मुद्दा चाहिँ एकदम ओझेलमा परिरहेको अवस्था छ। यो किन छ भने यस विषयमा बोल्ने मान्यज्यूहरू प्राय महिला हुनुहुन्छ र प्राय अलिकति संसदमा नदेखिने अनुहारहरू हुन्छन् जसलाई मिडियाले चिनेको हुँदैन। त्यहाँ त संसदमा पनि अनेकौं प्रकार हुन्छन्, कोही सांसदहरूले केही कुरा बोल्ने बित्तिकै मिडियाले कभर गर्ने र केही जुन ओझेलमा अलिकति बढी चल्ता पूर्जामा नदेखिने मान्यज्यू, अलिकति पछाडि बस्ने रोमा बस्ने मान्यज्यूहरूको कुरा चाहिँ मिडियाले कभर नगर्नु, यस्ता विषयवस्तुहरू जुन सामाजिक रूपमै कुरीतिका रूपमा रहेछन् हैन हाम्रो देशभित्र, ती मान्यज्यूहरूले उठाउँदा मिडियाले त्यसलाई कभर गरेको होइन। त्यस कारणले यो संसदमा नै उठ्दैन भन्ने कुरा देखिएको छ।
संसदमा देखिँदैन, हरेक पल्ट हरेक दिन धेरैजसो विकासकै बहसहरू भइरहेको हुन्छ, विधेयकहरूको बहस भइरहेको हुन्छ, तर यो दाइजो प्रथा यो बढ्दो क्रममा छ, यसलाई रोक्नुपर्छ भनेर कुनै किसिमको संसदमा बहस चलेको हुँदैन।
देखिँदैन। मैले भने
कारण के होला यसको?
म त्यही भन्दैछु। एउटा कारण त्यो हो कि त्यस्ता मान्यज्यूहरू जसलाई मिडियाले चिनेको हुँदैन, उहाँहरूले उठाउँदा पनि यो कभरेज चाहिँ हुँदैन, एउटा कुरा यो रहेछ। अर्को कुरा के रहेछ भने सदनभित्र पनि अलिकति अगाडि रोमा बस्ने, अलिकति चल्ता पूर्जामा हुने, पार्टीमा पनि अलिकति ठुलो पदमा हुने मान्यज्यूहरूको कभरेज बढी भइदिने हैन। अनि उहाँहरूलाई के छ भने राजनीतिक उतार चढावबाट फुर्सदै छैन। जुन अलिकति अगाडि रोमा बस्ने र अलिकति पार्टीमा स्थान भएका मान्यज्यूहरू, ठुला नेताहरू भनौँ न एक प्रकारको, उहाँहरूलाई यस्ता सामाजिक कुरीतिहरू, सामाजिक विसङ्गतिहरू, हाम्रो समाजमा घटिरहेका यस्ता घटनाहरू जुन एउटा सानो स्वरूप हो तर त्यसको प्रभाव पनि पुरै समाजमा पर्छ, त्यस्ता कुराहरू भन्दा पनि उहाँहरूले राजनीतिक विषयवस्तुहरूमा सरकार बनाउने, सरकार ढलाउने, सरकार सञ्चालन गर्ने, कुन प्रकारको चाहिँ भूमिका खेल्ने, यस्ता विषयवस्तुहरूमा नेताहरू केन्द्रित भएको हुनाले त्यो चाहिँ ओझेलमा परेको हो। वास्तवमा यो नेताहरूको, शीर्ष नेताहरूकै पङ्क्तिमा जानुपर्ने हो यो विषयवस्तु, यो बहस हैन। किनभने यसलाई निराकरण नगरेपछि यसको स्वरूपहरू बदलिरहेको छ र यसले ठुलो समस्याकै रूपमा समाजमा लिँदै गइरहेको छ हैन।
भयङ्कर रूप लिँदै गएको छ।
त्यसकारण यसबाट सर्वसाधारण जनताहरू, सर्वसाधारण किसानहरू, गरिब नागरिकहरू, खास गरी मधेस, एकदम मधेसतिरका जुन गरिब वर्गका व्यक्तिहरू छन् उहाँहरू बढी प्रभावित र वास्तवमै आत्महत्या गर्ने सम्मको परिस्थिति चाहिँ सिर्जना हुने गर्दछ।
भनौँ न आर्थिक विपन्न परिवार।
त्यसकारण वास्तवमा तपाईँले उठाउनु भएको एकदम विषयवस्तु एकदम सान्दर्भिक हो, हाम्रो लागि हो, हाम्रो देशकै निम्ति हो। यसलाई बहसको रूपमा, छलफलको रूपमा, अभियानकै रूपमा यसलाई सञ्चालन गर्नुपर्छ। यसमा म एकदम सकारात्मक छु, पोजिटिभ छु। मबाट हुनुपर्ने छलफलमा विषयवस्तु उठान गर्नुपर्ने, कुन ठाउँमा बहस गर्नुपर्ने, म एकदम यसमा पूर्ण सकारात्मकताको साथ तपाईँको साथमा छु यो विषयवस्तुमा।
अर्को कुरा, यो दाइजो प्रथाको प्रभाव कुन वर्गमाथि परेको छ भन्दाखेरि आर्थिक विपन्न परिवार, हैन, जसको बस्नलाई बलियो आवास छैन, खानालाई अन्न छैन, अन्न उब्जाउनलाई जमिन छैन, उनीहरूमाथि यो दाइजोको प्रभाव परेको देखिन्छ, हैन। तर पनि सरकारले यसमा कुनै किसिमको ठोस कदम चालेको देखिँदैन, हैन। फलस्वरूप कतिपयले त ऋणको प्रेसरले गर्दा आत्महत्या पनि गरेका छन्, हैन। यति हुँदा पनि सरकार मौन रहिरहँदा कारण के होला? यो मुद्दामा सरकार राज्य मौन बस्नुको, राज्य मौन रहिरहँदाको कारण के होला मान्यज्यू?
अब तपाईँले विपन्न वर्गको कुरा गर्नुभयो होइन, भुइँ
छोरी जवान भइसकेको छ, हैन, तर आर्थिक समस्याको कारणले गर्दा र दाइजोको धेरै माग भएको कारणले गर्दा छोरीको बिहे गर्न सकिरहेको अवस्था छैन।
छैन, तपाईँले भुइँ मान्छेहरूको कुरा गर्नुभयो, विपन्न वर्गको कुरा गर्नुभयो। मैले अब नेपालमा खासै यस विषयमा मैले रिपोर्टहरू पढ्न पनि पाएको छैन र त्यो सम्बन्धी अलिकति खोज पनि नगरेको हुनसक्छ, हेर्नुहोस् विभिन्न कारणले होइन। तर मैले इन्डियाको एउटा दुईवटा रिपोर्टहरू मैले हेरेँ र केही डकुमेन्ट्रीहरू आमिर खानले चलाइरहेका डकुमेन्ट्रीहरू पनि मैले हेरेँ। त्यसमा विपन्न वर्ग मात्रै होइन, सम्राट परिवार जसलाई हामी सम्पन्न भन्छौँ, सम्पन्न भन्दा पनि महासम्पन्न, उहाँहरूको घर परिवारमा पनि यस्ता थुप्रै विकृतिहरू छन्। बरु त्यो बाहिर आउन अलिकति टाइम लागिरहेको छ, बाहिर आइरहेको छैन विभिन्न कारणले। तर त्यो घरभित्रको माहौलमा यदि हामीले एकदम सूक्ष्म अध्ययन गर्यौँ भने यो ठुला परिवार, धनी परिवारहरूको घर परिवारमा पनि यो धेरै ठुलो विकृति रहेको छ हैन। एउटा त घरेलु हिंसाको माध्यमबाट, अर्को त्यो दाइजोको परम्परा, उहाँहरूले त यसलाई झन् मोचको लडाइँ हैन, जुङ्गाको लडाइँ भनेर ठान्ने गर्दछन् यसलाई। अर्को के छ भने विपन्न परिवारमा पनि यो देखावटीको रूपमा पनि यो प्रचलनमा आएको छ हैन।
यो दाइजो कसरी सर्यो भन्दाखेरि जुन पढे लेखेका छन्, धनी मान्छे छ, उनीहरूबाटले पनि यिनीहरूले सिकेका, गरिब परिवार, गरिब समुदाय पनि।
एकदम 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 म त्यही त भन्दैछु हैन। गरिबहरू के हुन्छन् भने अनुसरण गर्ने बानी बढी हुन्छ गरिबहरूको हैन। जो सम्पन्न हुँदैनन्, विपन्नतिर हुन्छन्, उहाँहरूको मानसिक कमजोरीको कारणले गर्दा उहाँहरू ठुलाले गर्यो भने राम्रै होला है, ठुलाले गरेको काम हामीले गर्नै पर्छ भन्ने हामी साना मान्छेहरू, भुइँका मान्छेहरू छिटो अनुसरण गर्ने हाम्रो बानी, हाम्रो प्रथा छ हाम्रो समाजमा हैन। ठुलाले अलिकति गर्यो भने हामीले पनि केही न केही गर्नुपर्छ है भन्ने देखावटी, समाजमा एउटा देखावटीको कारणले गर्दा पनि यो भइरहेको छ एउटा। अर्को के छ भने तपाईँको यस विषयमा नियन्त्रण गर्ने, रोक लगाउने त्यस्ता कानुनहरू अलिकति फितला कानुनहरू छन्। जस्तै दाइजो नियन्त्रण सम्बन्धीको तपाईँले अलिकति कानुन हेर्नुहुन्छ भने के छ भने दाइजो लिना दिनको निम्ति 10,000 रुपियाँ आफ्नो परम्परा अनुसार लिन दिन सकिन्छ, छोरीबेटीलाई दिन सकिन्छ भन्ने छ। अनि त्यो उसले 10,000 भन्दा बढीको लेनदेन गर्यो भने त्यसमा 10,000 को जरिवाना र 15 दिनसम्मको कैद सजाय भन्ने जस्ता यो दाइजो नियन्त्रण सम्बन्धीमा छ भने एकदम फितलो, यसबाट कोही पनि डराउँदैन। हेर्नुहोस्, पहिलो कुरा त मानवमा चेतना हुनु पर्यो, त्यस पछाडि भय हुनु पर्यो, डर हुनु पर्यो। म यसको उल्लङ्घन गरेँ भने यति सजाय हुन्छ है, म यति भोग्नुपर्छ है, त्यो कुरा आउनु पर्यो बाहिर हैन। भनेको मतलब ऐन कानुनहरू टाइट रूपमा अलिकति प्रभावकारी ढङ्गले अलिकति त्यो युजेबल खालको हुनु पर्यो, उसलाई पनि भय त्रास होस्। जस्तै अहिले बालविवाहको कुरा गर्दाखेरि बालविवाह सम्बन्धी थुप्रै ऐन कानुनहरू छन् हैन, भलै इम्प्लिमेन्ट भएका छैनन् त्यो ग्रास रुटमा, तर ऐन कानुनहरू भएको कारणले पनि अहिले लुकी छिपी बालविवाह गरिरहन्छ, खुला रूपमा त बालविवाह गरिरहेका छैनन्, डराइरहेछन् भने अलिकति टाइट गर्यो भने यो रोक्न पनि सकिन्छ, रोक्न पनि सक्छ, हैन। त्यसकारण यो सम्बन्धी पनि, दाइजो सम्बन्धी पनि त्यो प्रकारको ऐन कानुनहरू आउनुपर्छ। अहिलेसम्म मलाई लाग्छ आएको छैन, एउटा कुरा। अर्को के छ भने हामी
तर कानुन बनाउने निकायमा त हजुरहरू हुनुहुन्छ, कानुन बनाउने काम नै संसदको हुन्छ, सङ्घीय संसदको, हैन?
एकदम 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 एकदम
तर कानुन बनाउने निकायमा तपाईँहरू नै हुँदा यो किन बलियो कानुन बनेनन्?
हो
फितलो, हजुरले हजुरकै भाषामा भनौँ भने फितलो कानुन छ दाइजो सम्बन्धी, तर बलियो यसलाई रोक्नका लागि बलियो कानुन बनाउन तपाईँहरू किन चुक्नुभयो?
एकदम एकदम हो, म त्यही भन्दैछु। अब अहिले हामी कहाँ तीन तहको सरकार हैन, तीन तहको सरकार पनि यो जुन हामी कहाँ यो कुरीति छ, दाइजो प्रथा जुन छ, यसलाई बढी कुन तहले हेर्ने पहिला त्यो कुरा निर्क्योल हुनु पर्यो। स्थानीय तहले यसमा कतिको हेर्नुपर्ने, प्रदेशले कति हेर्नुपर्ने र सङ्घले कुन प्रकारको समन्वय गर्ने, यो विषयमा मलाई लाग्छ यो तिनै तहको सरकारहरूको बीचको अन्तर सम्बन्ध चाहिँ यो कोरिलेटेड भएको कारणले गर्दा यो तिनै तहको सरकारको जिम्मेवारी हो, जिम्मेवारी लिनुपर्छ। तर कसले कति लिने भन्ने कुरा यो तहगत सरकारहरूले निर्धारण गर्नुपर्ने। खासमा मलाई लाग्छ यसमा केन्द्र सरकारको भूमिका भनेको समन्वयकारी भूमिका हो, ऐनहरू राष्ट्रिय स्तरका ऐनहरू बनाइदिने काम हो र यसलाई रोक्ने, छेक्ने, यस विषयमा जनचेतनाहरू फैलाउने, यस विषयमा सचेतना कार्यक्रमहरू गर्ने, यस विषयमा अभियानहरू चलाउने भनेको स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्छ। यस्ता समस्याहरू स्थानीय स्तरबाटै सुरु हुन्छ भने स्थानीय सरकार यस विषयमा अलिकति चनाखो हुनुपर्छ।
तर मौन छ उनीहरू, मौन।
त्यसकारण मैले भने
मेरो प्रश्न कहाँनिर छ भने हाम्रो देशमा तीन तहको सरकार छ, हैन?
एकदम
तर सबभन्दा बलियो सरकार मानिएको स्थानीय सरकार हो, तर उनीहरू पनि यो मुद्दामा चुकेको छ, मौन बसेको छ। सङ्घ सरकार पनि मौन बसेको छ, हैन? प्रदेश सरकार पनि मौन बसेको छ। मौन बस्नुको कारण के हो? यो दाइजो प्रथा उनीहरूको सरकारको विषय होइन कि?
मौन बस्नुको दुई तीनटा कारण छ। एउटा कुरा त हामीले यो कुरा बुझ्नुपर्छ कि राज्य भनेको, सरकार भनेको अन्धो र बहिरो हुन्छ। पहिलो कुरा यो बुझ्नुपर्छ। उसलाई जगाउनुपर्छ, उसलाई झकझगाउनुपर्छ, उसलाई अलिकति प्रेसर दिनुपर्छ, भनौँ न सामान्य भाषामा प्रेसर क्रिएट गर्नुपर्छ है। यो विषयमा सरकारले के गर्नुपर्छ, नत्र भने यस्तो भइरहेछ उस्तो भइरहेछ, तपाईँ मिडियाकर्मी साथीहरूले उजागर गरिदिनु पर्यो। यस विषयका अभियन्ताहरूले यस विषयमा गोष्ठीहरू, अन्तर्क्रियाहरू, छलफलहरू गरिदिनु पर्यो। त्यसपछि कानुनका साथीहरूले यस विषयमा कानुनी विषयमा जागृतिहरू, जस्तै हामी जस्ता मान्यज्यूहरू र अन्य प्रदेशका स्थानीय स्तरका ती सरकारहरूले यस विषय यो प्राथमिकताको विषय हो है, यस विषयमा हामी गर्नुपर्छ, नत्र भने यस्तो यस्तो समस्या छ भन्ने कुरा एउटा अभियानकै रूपमा उठ्नुपर्छ, एउटा सरकारलाई जगाउनको निम्ति एउटा पहिलो कुरा। दोस्रो के हुन्छ भने यो सामान्य विषयवस्तु हो, यो भइ नै रहेको छ, यो पहिल्यैदेखि परम्परागत रूपमा आइरहेको छ, यसलाई त खासै लिनु हुँदैन है भन्ने एउटा सोचाइ हुन्छ। सरकारमा पनि त मान्छे नै हो हैन। हामी भोलि ग्रासरुटमा, हिजो ग्रासरुटमा थियौँ, आज यहाँ आएका छौँ, भोलि कहाँ जान्छौँ त्यो ठेगान छैन हैन। त्यसकारण हाम्रो मानसिकता पनि त्यही प्रकारको सेट भइसकेको छ है। यो सामान्य कुरा हो, यसमा केही छैन, खासै यस्तो भइरहेको छ भन्ने हाम्रो पनि सोचाइ, हाम्रो पनि कमजोरी छ यसमा। दोस्रो, तेस्रो के छ भने आफै संलग्न भइदिने के, यस्तै सरकारमा बस्नेहरू या सरकार सम्बन्धित व्यक्तिहरू या कर्मचारीहरू या त्यो सम्बन्धी सरोकार राख्ने कुनै पनि सङ्घ संस्थाका साथीहरू पनि यस विषयमा मोछिएको हुन्छ नि त, उहाँहरू पनि दाइजो लिएको हुन्छ, दिएको हुन्छ हैन, त्योसँग उहाँहरूको अन्तर सम्बन्धित सम्बन्ध पनि हुन सक्छ भने आफै ले गरेको समस्यालाई अलिकति उजागर किन गरौँ भनेर अलिकति ढाकछोप गर्ने जुन प्रवृत्ति छ हामीहरूको, मानिसहरूको प्रवृत्ति हो खासमा यो कारणले गर्दा, यो दुई तीनटा कारणले गर्दा खासमा यस सम्बन्धी अलिकति चर्चा पनि नहुनु, ऐन कानुनहरू नबन्नु, बहस पनि नहुनु र यो एउटा मूल विषयवस्तु भनौँ न सरकारको नबन्नु एउटा हो। अर्को कानुन किन आइएन भन्ने जुन सन्दर्भको कुरा छ, कानुन
कानुन दाइजो प्रथा सम्बन्धी नबनेका होइनन् र अदालतले पनि दाइजो प्रथा विरुद्ध सर्वोच्च फैसला गरेको पनि होइन, हैन?
होइन हो, प्रमाणहरू छन्, प्रमाणहरू छन्।
तर पनि यो अन्त्य हुन सकेको छैन, न्यूनीकरण हुन सकेको छैन, बढ्दो क्रममा छ, हैन?
मैले सुरुमै भने यसका स्वरूपहरू बदलेका छन् हैन, स्वरूपहरूमा चेन्ज आएको हुनसक्छ। पहिला पहिला घरमा विवाह हुन्थ्यो, शादी हुन्थ्यो, त्यहाँ भोजभतेर हुन्थ्यो, लिने दिने काम हुन्थ्यो। अहिले पार्टी प्यालेसहरूमा सरेको छ हैन। हुँदा हुँदै अहिले त झन् बाहिर पनि गएर विवाह गर्ने चलन छ। पहिला पहिला दहेज दिने हाम्रो अब तराईतिर तपाईँ पनि हुनुहुन्छ, म पनि छु हैन, बैलगाडाहरूमा डल्लफहरूमा दिने पठाउने चलन थियो। पछि यो ट्र्याक्टरहरूमा आयो, अहिले बस गाडी जान थाले, यस्तो भयो। अहिले विदेशमा शादी विवाह गर्न थाले, पहिला त्यस्तो एकदम आँखाको अगाडि दिन्थे, अहिले चेकबाट दिने पनि प्रचलन आइसक्यो। भने यसका स्वरूपहरू विभिन्न समय कालखण्डको हिसाबले बढ्दो क्रम
बढ्दो क्रममा छ, आधुनिकीकरण हुँदै जाँदा दाइजोको माग झनै बढेर गएको छ
हुँदै झनै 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 बढेको छ, एकदम एकदम बढिरहेको छ।
हैन। तर सम्बन्धित निकाय यसमा मौन छ सर, हैन, बोल्न रुचाउँदैनन् हैन।
बोल्न मैले भने यसका म कारण दिइसकेँ, के के कारणले गर्दा मौन छ भन्ने कारण म दिइसकेको छु।
अब तपाईँहरू निर्वाचित भएको लगभग 18-19 महिना भयो हैन। त्यो बिचमा हजुरले संसदमा दाइजो प्रथा विरुद्ध कतिचोटि आवाज उठाउनुभयो?
दाइजो प्रथा सम्बन्धीकै मैले
दाइजो प्रथा भनौँ या सामाजिक विकृति विसङ्गति जे जति छ, चाहे छुवाछुत होस् या भेदभाव होस् या बोक्सी प्रथा होस्, एउटा त हाम्रो नेपाली समाजमा दाइजो प्रथा मात्र त होइन, बोक्सी प्रथा पनि उस्तै आफ्नो उपस्थिति जनाइरहेको छ, जातीय छुवाछुत पनि उस्तै आफ्नो उपस्थिति जनाइरहेको छ।
हो व्यक्तिगत मलाई भन्नुहुन्छ भने त्यो अब संसदमा बोलेको सबै कुरा रेकर्डिङ नै हुन्छ, त्यो त जहिले पनि हेर्न मिल्छ, जसले पनि हेर्न पाउँछ हैन, त्यो सार्वजनिक रूपमै छ।
हजुर हजुर।
मैले खास गरी दाइजो र यस्ता विकृतिहरू जुन तपाईँले भन्नुभयो सामाजिक विकृति, यसमा मैले बोलेकै छु, लगभग 4-5 पटक मैले बोलेको छु हैन।
सामाजिक विकृति विसङ्गति, हजुर।
तर स्पेसल बोल्नुभन्दा पनि अब टच गर्ने ठाउँ आउँछ, त्यो टच मात्र होइन क्या, स्पेसल बोल्नुपर्छ।
किनकि कानुन बनाउने निकायमा तपाईँहरू हुनुहुन्छ, तपाईँले बोल्नुभयो भने त्यो सम्बन्धी थप कानुन बनाउनु पर्ने आवश्यकता छ कि भनेर महसुस भएपछि त्यो बनाउनु पर्ने हुन्छ हैन।
हो एकदम एकदम एकदम। म मात्र होइन, अन्य मान्यज्यूहरूले जुन सम्बन्धित हुनुहुन्छ उहाँहरूले बोल्नुपर्छ। वास्तवमा आवाज नउठेसम्म चाहिँ यसको विषयमा चर्चा परिचर्चा
जुन किसिमले संसदमा बजेटको बहस हुन्छ, अरू विषयमा बहस हुन्छ नि, त्यो सँग यो बहस बनेनन् के संसदमा?
यो
यदि बहस बनेको भए संसदमा यो दाइजो प्रथा र महिला हिंसा, घरेलु हिंसाको विरुद्धमा बहस बनेको भए सायद न्यूनीकरण हुन्थ्यो कि?
एकदम एकदम तपाईँको कुरा एकदम जायज हो, 100% हो। मैले भने त्यही भएर मैले भनिदिएँ यहाँ कि राज्य भनेको अन्धो र बहिरो हुन्छ, तपाईँहरूले झगझगाउनुहोस्। तपाईँ आज मलाई बोलाउनु भयो नि, तपाईँ कतिचोटि बोल्नुभयो, मैले भने 3-4 चोटि मैले बोलेको छु होइन। तर स्पेसल एकदम त्यसकै एकदम टार्गेट गरेर बोलेको त छैन, म पनि बोलेको छैन। हुनसक्छ कसैले बोल्यो होला, त्यो त कसैको जिम्मा अब त्यतिकै लिन मिल्दैन। तर पनि अब तपाईँले थप त जिम्मेवार मलाई बनाइराख्नु भएको छ नि त होइन। हुनसक्छ योभन्दा पहिले 2-4 महिनाभन्दा पहिले तपाईँले मलाई बोलाएको भए सायद म स्पेसल यसै विषयमा कुनै बेला टाइम पाएपछि बोल्थेँ कि होइन। पनि यो कुराहरू अभियन्ताहरू र तपाईँ मिडियाकर्मी साथीहरू र जिम्मेवार नागरिक यो सम्बन्धी अलिकति चेतना भएका भनौँ न, उहाँहरूले उठाइदिनुपर्छ होइन। हामी पनि अब के छ भने सदनमा पनि विभिन्न समस्याहरू छन्, हेर्नुहोस् सदनमा छैन भन्ने छैन, हाम्रो पार्टीगत कुराहरू पनि बोल्नुपर्ने हुन्छ, त्यस विधेयकमा छलफल गर्नुपर्ने हुन्छ, त्यसपछि समसामयिक राजनीतिक घटनाक्रम सम्बन्धी बोल्नुपर्ने हुन्छ, त्यस पछाडि यो दैनिक रूपमा आकस्मिक घटेका घटनाहरू सम्बन्धी पनि बोल्नुपर्ने हुन्छ। भने यस्ता कुराहरू जुन तपाईँले भन्नुभयो, यी विकृति विसङ्गतिहरू कुरीतिहरू, यस विषयमा हुनसक्छ हामी चाहिँ ओझेलमा परेका छौँ र यस सम्बन्धी हाम्रो ध्यान पुगेन या हामीले बोल्न सकेनौँ भने तपाईँहरूले झगझगाउनु, हामी एकदम प्रतिबद्ध छौँ यस विषयमा हैन बोल्नलाई। म त झन् एकदम गरिब पृष्ठभूमिबाट आएको हुनाले मेरो त एकदम जिम्मेवारी हो, नैतिक धर्म हो म भन्न चाहन्छु यो विषयमा।
अर्को कुरा अब यो हामी सबैलाई अवगत नै छ कि दाइजो प्रथाको वर्षेनी हुने घटना बढ्दो क्रममा छ। अब यसलाई न्यूनीकरण भनौँ या अन्त्य भनौँ हैन, कसरी गर्न सकिन्छ? कानुन पनि छ हैन, तर कानुनको इम्प्लिमेन्टेसन भएको छैन, झनै बढेर गएको छ। कानुन हुँदा पनि दाइजोको वर्षेनी हुने घटना बढ्दो क्रममा छ, बढेर गएको छ, दाइजोको माग पनि बढेर। अब न्यूनीकरण अन्त्य गर्नका लागि राजनीतिक कर्मी, पत्रकार कर्मी, अभियन्ता या आम नागरिक के गर्नुपर्ने हुन्छ मान्यज्यू?
यसमा खास गरी 3-4 वटा काम हामीले गर्नुपर्छ। पहिलो कुरा जनताले, पब्लिकले, समुदायले को प्रति अलिकति विश्वस्त छ, पहिला त विश्वस्त जो प्रति छ उहाँहरूले यस विषयमा आवाजहरू उठाइदिनु पर्ने। जस्तै अहिले हाम्रो समाज भनेको के प्रति विश्वस्त छ भने धार्मिक गुरुहरू हैन, अनि अलिकति धार्मिकमा लागेका व्यक्तिहरूप्रति अलिकति बढी विश्वास छ, उहाँहरूको कुरा पनि मजाले सुन्छ। जस्तै हामी तपाईँ टेलिभिजनमा बोलिरहेछौँ, यो आम जनताले त्यति चासोको साथ सुन्दैन, तर यहीँ कुनै धार्मिक प्रवचन हुँदाखेरि एकदम मजाले एकदम पुरा हैन ध्यानको साथ सुन्ने गर्छन् भने यस्ता धार्मिक गुरुहरूले यस विषयमा बोल्नुपर्छ हैन। जस्तै हिन्दू धर्मका, मुस्लिम धर्मका, अन्य जुनसुकै धर्मका किन नहुन् हैन, धार्मिक रूपमा यो गलत हो, धार्मिक रूपमा यस्ता कुराहरू हामी गर्नु हुँदैन, धार्मिक रूपमा यस्ता कुराहरू गर्यो भने यस्ता यस्ता पापहरू, यस्ता यस्ता पुण्यहरू, यस्ता यस्ता कर्महरू हुन्छन् भन्ने कुराहरू उहाँहरूले समाजमा फैलाउनुपर्छ। एकदम उहाँहरूको यो विषयवस्तु बन्नुपर्छ र उहाँहरूलाई पनि तपाईँ जस्ता अभियन्ताहरूले, साथीहरूले उहाँहरूसँग पनि बसेर छलफल गरेर तपाईँहरूले पनि यो विषयमा बोल्नुहोस् है, हैन, यो भनेको सत्य मार्ग हो, सही कुरा हो, यसलाई यसरी धर्मले व्याख्या गरेको छ, यो गलत तरिकाले बुझिरहेको छ मानिसहरू भन्ने उहाँहरूलाई लगाउनुपर्छ। यसमा इन्डियाका रिपोर्टहरू मैले हेरेँ, त्यहाँ थुप्रै ठाउँहरूमा, थुप्रै सहरहरूमा हैन यो कुराहरूको यसरी न्यूनीकरण भएको छ। मैले जस्तै मुस्लिम समुदायको कुरा गर्दाखेरि मौलवी मौलानाहरूले निकाह नपढाइदिने, मौलवी मौलाना जबसम्म निकाह पढाउँदैन तबसम्म त विवाह हुँदैन भन्ने नपढाउने, नजाने एउटा हैन। त्यस पछाडि त्यो निकाह विवाह मस्जिदमा हुने रे हैन, खानपिन नगर्ने, त्यस्तो ठुलो चाहिँ लेनदेनको कुरा नगर्ने, त्यस्तो भएपछि मात्र म जान्छु भनेर धार्मिक गुरुहरूले भनेपछि भारतकै विभिन्न सहरहरूमा चाहिँ यो अलिकति न्यूनीकरण भएको छ। त्यस्तै अन्य धर्मका पनि धर्मगुरुहरूले गर्दा केही न केही हदसम्म भएको छ भने व्यापक रूपमा यो यता गर्नु पर्यो एउटा। अर्को कुरा के छ भने अहिले नेताहरूभन्दा पनि तपाईँहरू अभियानी साथीहरूमा अलिकति जनताको विश्वास बढी छ, बढी भइरहेको छ, म एकदम स्पष्ट भन्छु। अनि तपाईँहरू पनि यस विषयमा अभियानहरू, सचेतना अभियानहरू बरु सरकारसँगै मिलेर, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, उहाँहरूसँग मिलेर छलफल गरेर यसमा कुनै योजना बनाएर, कार्ययोजना बनाएर तपाईँहरू पनि समुदायसम्म पुगिदिनुहोस्, कुनै न कुनै स्वरूपमा, कुनै न कुनै माध्यमबाट। यो एउटा हुनसक्छ। अर्को के हुनसक्छ भने यसमा कानुन टाइट भइदिनुपर्छ, एकदम कानुन निर्मम भइदिनुपर्छ। राज्य भनेको सधैँ लोयल भएर हुँदैन, कुनै कुनै बेला निर्मम पनि हुनुपर्छ हैन, राज्य पनि निर्मम भइदिनुपर्छ, यस सम्बन्धी ऐन कानुनहरू आइदिनुपर्छ। अर्को पार्टीगत हिसाबमा पनि यस विषयमा एजेन्डा बन्नुपर्छ। जस्तै चुनावी एजेन्डाहरू हुन्छन् नि पार्टीका, रोजगारी दिन्छु म, यो गर्छु म, त्यो गर्छु भने यो कुरा पनि त्यहाँ समावेश भइदिनुपर्छ, पार्टीगत मुद्दाहरूमा समावेश भइदिनुपर्छ र पार्टीका शीर्ष नेताहरूले पनि यो विषयमा बोलिदिनुपर्छ हैन, यो गलत हो, यसो हुँदैन, यसमा हाम्रो पार्टीका विभाग छ, यो विभागले पुरै हेर्छ है, गलत भयो भने यस्तो यस्तो हुन सक्छ भने पार्टीगत एजेन्डा पनि भइदिनुपर्छ। त्यसकारण म के भन्छु भने यसमा सर्वपक्षीय तपाईहरूले नै सर्वपक्षीय सम्मेलन गरेर पार्टीगत धारणा, राजनीतिक एजेन्डा, सरकारको एजेन्डा, त्यस पछाडि धार्मिक अभियन्ताहरूको एजेन्डा, अन्य यस सम्बन्धी वकालत गर्ने संस्थाका व्यक्तिहरूको एजेन्डा, यो समग्रमा मिलाएर यदि हामी गर्न सक्यौँ भने न्यूनीकरण गर्न सकिन्छ, नगर्न सक्ने होइन। एकदम
अघि हजुरले कानुन फितलो छ भन्नुभयो होइन, कानुन बलियो बनाउन, दाइजो प्रथा विरुद्धको कानुन बलियो बनाउन र दाइजो न्यूनीकरण गर्न र यो जुन हाम्रो कार्यक्रम सहितको महाअभियान छ यसमा त तपाईँ आफ्नो व्यक्तिगत हिसाबले के पहल गर्नुहुन्छ आगामी दिनमा एउटा बलियो कानुन बनाउन निम्ति दाइजो प्रथाको विरुद्ध, दाइजो प्रथा न्यूनीकरण गर्न र यो अभियानलाई आफ्नो व्यक्तिगत तर्फबाट के पहल गर्नुहुन्छ?
एकदम यसमा हामीले के बुझिदिनुपर्छ भने कानुन बन्छ कसरी, त्यो प्रोसेस हामीले म भनिरहेको छु, म त्यही कुरा तपाईँकै कुरामा भनिरहेको छु।
कानुन बनाउने निकायमा त तपाईँ हुनुहुन्छ।
कानुन बन्छ कसरी भने सर्वप्रथम के हुन्छ भने सरकारवालाहरूसँग छलफल हुन्छ एउटा कानुन बन्नको निम्ति है एउटा। दोस्रो त्यस सम्बन्धी रिसर्चहरू, अनुसन्धानहरू हुन्छ। तेस्रो चाहिँ त्यस सम्बन्धी स्तरीय सरकार स्तरीय बहसहरू हुन्छ। त्यस पछाडि त्यो मन्त्रालयसम्म पुग्छ, मन्त्रालयले मस्यौदा तयार गर्छ, त्यो मस्यौदा क्याबिनेटमा जान्छ, क्याबिनेटले समितिमा पठाउँछ, समितिमा पास भइसकेपछि त्यो सदनमा जान्छ, सदनले प्रमाणित गरिसकेपछि राष्ट्रपति कहाँ प्रमाणीकरण हुन्छ, त्यस पछाडि हामी कहाँ ऐनहरू आउँछ। भने सर्वप्रथम काम के हो भने एउटा अनुसन्धानको काम हो, अर्को अभियानको काम हो। ग्रास रुटबाट यो यस्तो समस्या छ, यसलाई हामी यसरी न्यूनीकरण गर्न सकिन्छौँ, यसमा यति दण्ड सजाय गर्न सकिन्छ, यसलाई यो प्रकारले निर्मूल पार्न सकिन्छ। पहिलो काम भनेकै ग्रास रुटको छ। भने यसमा मैले के गर्न सक्छु भने तपाईँको कार्यक्रमहरूमा जान सक्छु, हैन? तपाईँहरूले अब मानौ जिल्लातिर बोलाउनुहुन्छ भने मेरो सम्बन्धित जिल्लाहरू म त्यहाँ गइदिन्छु। तपाईँहरूको निम्ति कोलाई कसरी बोलाउने, छलफल गराउने म गर्न सक्छु। मेरो पार्टीका एजेन्डाहरू, पार्टीका घोषणापत्रहरूमा पार्टीका नेताहरूलाई सचेतीकरण गराउनुपर्छ भने उहाँहरूलाई बोलाउन सक्छु, सदनमा बोल्न सक्छु। त्यस पछाडि सम्बन्धित समितिमा आयो भने त्यहाँ संशोधन हाल्न सक्छु, त्यहाँ वकालत गर्न सक्छु, त्यो सदनमा बहस गर्न सक्छु, टेबल गराउन सक्छु, हैन? यो सम्बन्धी तपाईँले अब योभन्दा पनि बढी गरिदिनुपर्छ भने समय समयमा त्यो मैले त्यो लिखित प्रश्न उत्तर पनि गर्न सक्छु, हैन? मन्त्री, सम्बन्धित मन्त्री मन्त्रालयसँग भने यस्ता कामहरूमा तपाईँलाई म सहयोग गर्न सक्छु।
अर्को छोटकरीमा 2-3 लाइनमा दाइजो लिने र दिने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, दाइजो लिने र दिने दुईटै एकदम कायरतापूर्वक उहाँहरूको मानसिक सङ्कुचन जुन हुन्छ, एउटा मानसिक दुर्गन्ध उहाँहरूको भित्र छ, त्यो लिनु र दिनु दुईटै अपराध हो, कानुनी अपराध हो, सामाजिक अपराध हो, धार्मिक अपराध हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र यदि आज हामी लियौँ भने भोलि दिनुपर्छ। आज हाम्रो दशा यस्तो हुन्छ भने भोलि तपाईँको दशा त्यस्तो हुन्छ भने हामी दुईटै कहीँ न कहीँ मारमा हुन्छौँ। यो एक प्रकारको जुवा जस्तै हो। जुवामा कसैको कहिले पनि जित हुँदैन, जहिले पनि हार्ने हुन्छ। एक ठाउँमा जित्यो भने अर्को ठाउँमा हार्ने भएको देखिन्छ। त्यसकारण यस्ता अपराधहरू, यस्ता कुकर्महरू चाहिँ हामीले गर्नु हुँदैन र यस विषयमा हामी सचेत भएर सबैजना लाग्नुपर्छ र यसलाई निर्मूल पार्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दाइजो प्रथा अहिले यो समाजको एउटा कुसंस्कारको रूपमा देखिएको यो एउटा घटना जस्तो मैले देख्दैछु। पुरो अहिले त हामीले पुरै दाइजो प्रथालाई एकैचोटि निराकरणै गर्न सकिँदैन, यसलाई हामीले न्यूनीकरणतर्फ हाम्रो जोड छ। अब दाइजो प्रथालाई घटाउनलाई तपाईँको दुवै पक्ष भन्नाले केटा पक्ष र केटी पक्ष, दुवै पक्ष चाहिँ शिक्षित र सुसंस्कारी भयो भने त्यो पक्कै पनि त्यो दाइजो प्रथा घट्छ। दाइजो प्रथा भनेको केटा पक्षले केटी पक्षलाई तपाईँको प्रभावमा भन्दा पनि पैसा लेनदेन अनि अरू जिन्सी सामग्रीहरूको अपेक्षा गर्ने, आग्रह गर्ने र वैवाहिक क्रियाकलापमा चाहिँ तपाईँको त्यो सामग्रीहरू चाहिँ बन्दोबस्त गर्न लगाउने हो। त्यसकारण यो समाजको एउटा दाइजो प्रथा पनि सामाजिक यो समस्या विकृतिको रूपमा देखिएको छ। यो यहाँ मात्रै होइन, यो मधेसभरि पनि, पहाडमा पनि देखिएको छ, छिटपुट छ त्यहाँ पनि। समाजमा त्यो पुरै हटाउन त तपाईँको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू लागि परेको छ। दाइजो प्रथा हटाउन तपाईँको विभिन्न आइएनजिओ, गैर सरकारी संस्थाहरू, नागरिक समाज, राजनीतिक दल र वडाका जनप्रतिनिधिहरूले आफ्ना नगर स्तरीय, वडा स्तरीय कार्यक्रमहरू मार्फत पनि जनचेतनात्मक कार्यक्रमहरू सञ्चालन गरेर यो हटाउन सकिन्छ। र मेन भनेको तपाईँको शिक्षामा जोड, गुणस्तरीय शिक्षा हामीले स्थानीय स्तरमा प्रदान गर्न सक्यौँ र त्यसको सुनिश्चित सबै बालबालिकालाई, नगर स्तरका सबै बालबालिकालाई त्यो गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न सक्यो भने पक्कै पनि यो दाइजो प्रथा हट्छ भन्ने विश्वास छ। र यो आगामी आर्थिक वर्ष 81-82 को जुन बजेट बनाउने सिलसिलामा पक्कै पनि हामी दाइजो प्रथा हटाउन, भेदभाव विरुद्धका कार्य योजनाहरू, जातीय छुवाछुत विरुद्धका कार्ययोजनाहरू ल्याई ती कार्यक्रमहरूमा बजेट एलोकेसन गरेर विनियोजन गरेर सरकारी रूपमा कार्यान्वयनमा लग्दै हामीले यो छुवाछुत भेदभाव, दाइजो प्रथा न्यूनीकरण गर्न सक्छौँ भन्ने जस्तो।
दर्शकवृन्द, दाइजोको विकृति न्यूनीकरणका लागि शिक्षा र चेतनाको अभियान सञ्चालन गर्न आवश्यक छ। दाइजो लिने व्यक्तिहरूलाई सामाजिक बहिष्कारसम्म गर्ने अभियान सञ्चालन गर्न सके यो प्रवृत्ति केही हदसम्म न्यूनीकरण हुनेछ। शिक्षित वर्गले समेत दाइजोलाई शानका रूपमा लिने जुन प्रवृत्ति देखिएको छ, त्यसलाई निरुत्साहित गर्नका लागि पनि यस किसिमका बहिष्कार अभियानको खाँचो छ। आउनुस्, दाइजो लिने र दिने व्यक्तिहरूलाई समाजबाट बहिष्कार गरौँ। आफ्ना ठाउँमा भएका यस्ता विकृति विरुद्ध आवाज उठाऊ। कानुनी शासनसहितको समाज निर्माण गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।